गुड मर्निङ बाबु नानीहरू। आज हामी सुरु गर्न गइरहेको छौँ फेरिदेखि अर्को क्वेसचनको स्याम्पल साइन्स सब्जेक्टकै। हामी यो पुरै क्वेसचनहरू गरिसकेपछि आम प्रिटी स्योर that सबैजना एबल हुन्छन् E+ marks secure गर्नको निम्ति है। सो ल सुरु गरौँ टाइमलाई बिना वेस्ट गरिकन। फेरिदेखि हाम्रो मल्टिपल चोइस क्वेसचनलाई हामी गर्न गइरहेछौँ। हेरौँ त यसमा के दिएको छ। Which of the following is the function of receiver. रिसिभरको function के हो? त्यसले के गर्छ, पहिला त सिग्नललाई रिसिभ गर्छ अनि डिजायर्ड फर्ममा त्यसलाई कन्भर्ट गरिदिन्छ है। ठिक छ, के गर्छ भने पहिला रिसिभ गर्छ सिग्नललाई, त्यसपछि डिजायर्ड फर्ममा के गर्ने, त्यसलाई कन्भर्ट गरिदिने। सो हाम्रो फर्स्टै नम्बर यसको सही रहेको छ, to convert received signal into desired form. ल अर्कोमा जाउँ हामी। अर्कोले भन्छ कि why are mosses and ferns both found in moist and sandy place. किन पाएको होला भने त्यहाँ माइक्रो अर्गानिजमहरू त्यहाँ रहेका हुन्छन् मोइस्ट र स्याडी प्लेसेसमा, तिनीहरूको निम्ति है। सो ट्रिपल आईलाई देखाउँ, यहाँ depend on micro organism for nutrition दिएको छ, यो हाम्रो सही आन्सर रहेको छ। सो सी नम्बरमा जाउँ। सी नम्बरमा यहाँ देखाउँ भनेको हो कि when Samira observed a specimen in the laboratory, she found that both the organism were long and cylindrical. She also found that organism A has cylindrical segmented body and organism B has not segmented body. हेर है, दुवैजना के हो, ए र बी दुवै अर्गानिजम सिलिन्ड्रिकल रहेका छन्, लङ रहेका छन् सेपमा भने ए को के छ, सेगमेन्टेड बडी हो, बी को चाहिँ सेगमेन्टेड बडी छैन भने ए हाम्रो ट्रिप्लोब्लास्टिक हो र बी के हो, डिप्लोब्लास्टिक हो, यसबाट थाहा हुन्छ। सो यहाँ हेरौँ है, यहाँ दिएको organism A is triploblastic whereas organism B is diploblastic. यो डबल आईमा दिएको है, रोमन सङ्ख्या डबल I भनेको 2 नम्बरमा हाम्रो अप्सन 2 मा यो आन्सर रहेको छ। अर्को हामी देखौँ अब डी नम्बरलाई। डी नम्बरले भनेको हो which of the following group is a group of endangered animals. यसमा इन्डेन्जर्ड एनिमलहरूको ग्रुप के हो त यहाँ देखौँ हामी। यहाँ दिएको हो snow leopard, Asiatic wild elephant र हर्स। हर्स का धेरै प्रजातिहरू अहिले अब इन्डेन्जर्ड हुन लागेका छन्। सो आइभी हाम्रो के हो, सही आन्सर हो। अर्को अब ई नम्बरलाई देखौँ। ई नम्बरले भन्छ कि the acceleration due to gravity on the surface of earth is g. If mass and radius both are made halved, what is the new value of acceleration due to gravity on earth? ल यसलाई हामी सल्भ गरेर यहाँ देखाइदेऊ। पहिला दिएको हो कि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी के रहेको छ रे, जी रहेको छ। सो एक्सेलरेसन ड्यु टु ग्राभिटीको यसरी हामी देखाउँ भने अर्थको लागि के हुन्छ, एफ जी इक्वल टु हुन्छ जिएम अपन are square. ठिक छ। सो यहाँ भनेको के हो क्वेसनले हाम्रो कि एमलाई पनि आधी गर्ने, सो जी र एम अपन 2 गरिदिने, त्यसपछि के छ हाम्रो आरलाई पनि आधी गर्ने, सो are upon 2 को के हुन्छ, स्क्वायर हुन्छ। यसो स्क्वायर भयो भने हाम्रो के आउँछ अब GM upon 2 in upon पुरै, त्यसपछि अब के आउँछ हाम्रो आर स्क्वायर र 2 2 जा के भयो, 4 भयो। ठिक छ। सो अब के हुन्छ यहाँदेखि हामी देखाउँ, यो माथिवालालाई हामी मिटाइदिउँ यहाँबाट। ल यहाँबाट अझै हामीलाई अब के थाहा हुन्छ त्यो यहाँबाट देखौँ हामी है। यहाँबाट हाम्रो के आएको छ, जिएम अपन 2 इन्टु यदि गर्ने हो भने 4 माथि जान्छ अनि के हुन्छ आर स्क्वायर तल आउँछ। यो 2ले 4लाई कतिचोटिमा काट्छ रे, दुईचोटिमा काट्छ। सो यहाँ आयो हाम्रो 2 GM upon R square. 2 GM upon R स्क्वायरको मतलब के भयो कि जिएम अपन आर स्क्वायर बराबर हाम्रो के छ, जी रहेको छ, यो स्मल जी। सो यहाँ हाम्रो के आयो, 2 गुणा आएको छ है, 2 इन्टु के आएको छ, GM upon R square. So यो जिएम अपन आर स्क्वायर बराबर हाम्रो के छ, जी छ। ठिक छ। सो के आयो हाम्रो 2 इन्टु जी, 2 जी। सो हाम्रो आन्सर के भयो यहाँ, आन्सरलाई हामीले देखाउँ, आन्सर हाम्रो 2 जी। ठिक छ। सेकेन्ड I जुन हाम्रो आन्सर हो त्यो हाम्रो आन्सर भयो। ठिक छ। यदि पिण्डलाई आधी गरिदियो र अर्धव्यासलाई रेडियसलाई पनि आधी गरिदियो भने हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी 2 गुणा हुन्छ।
एफ नम्बरमा जाऊ। एफ नम्बरले भन्छ on which principle given instrument is based on. यो इन्स्ट्रुमेन्टलाई हामी देखौँ, इन्स्ट्रुमेन्ट यो कुन लमा यहाँ बेस भएको हो। दुईवटा यहाँ इक्वल प्रेसर लगाएको हो, हामीले पास्कल्स ल पढेका छौँ, ठिक छ। सो यहाँ हाम्रो के भयो आन्सर पास्कल्स ल। पिक्चर देख्ने बित्तिकै थाहा हुन्छ है, जसले पढेको सबैलाई थाहा होला यो कुरा। अब अर्को छ यहाँ देखेको हो कि Sony named the speed of violet, blue, yellow and red colored beam during dispersion of light in a prism as EV, EB, EY and ER respectively. Which of the correct of speed made by her? ठिक छ, यो स्पिडको अनुसारले त हामी सबैलाई भिबगियोर थाहा छ, रेडको सबैभन्दा बढी हुन्छ, त्यसपछि कसको हुन्छ रे अरेन्जको हुन्छ, त्यसपछि कसको हुन्छ इन्डिगोको हुन्छ। सो यस्तो गरेर हाम्रो डबल आइरहेको छ, सबैभन्दा बढी रेडको, त्यसपछि येल्लोको, त्यसपछि ब्लूको र त्यसपछि कसको हो हाम्रो भोइलेटको। सो डबल I हाम्रो आन्सर रहेको छ यसको। ल एच नम्बरलाई हामी देखौँ। एच नम्बरमा under what condition can the flat universe be hypothesized? हाइपोथेसिसको आधारमा हामी भनौँ भने फ्ल्याट युनिभर्सको हामी कल्पना कति बेला गर्न सक्छौँ? जति बेला एभरेज डेन्सिटी इक्वल हुन्छ क्रिटिकल डेन्सिटीको, ठिक छ। जति बेला हबल्स रुलको अनुसारले के भनेको छ कि युनिभर्स एक्सपान्ड गर्दैछ, फ्ल्याट युनिभर्सको हामी परिकल्पना त्यति बेला मात्रै गर्न सक्छौँ जति बेला के हुन्छ हाम्रो एभरेज डेन्सिटी जुन हो इक्वल टु क्रिटिकल डेन्सिटी हुन्छ। सो हाम्रो फर्स्ट I यसको आन्सर भयो। अब यो एक्समा हामीले देखौँ, सरी I नम्बरमा भन्छ what is X in the given chemical equation. यो केमिकल इक्वेसनलाई देखौँ, एउटा बेस दिएको छ र यसको प्रोडक्ट हाम्रो सल्ट प्लस वाटर हो भने हामीले एसिड बेस रिएक्सनलाई एकछिन सम्झुनुपर्छ। When base reacts with acid it gives salt and water. So पक्कै पनि यो एक्स हाम्रो के रहेको छ रे एसिड रहेको छ। दिएका सबै अप्सनमा हामी देखौँ ट्रिपल I जसमा के रहेको छ हाइड्रोक्लोरिक एसिड रहेको छ। सो एसिड बेस रिएक्सन गर्नको निम्ति हाम्रो रिएजेन्ट यहाँ के हुनुपर्छ अर्को सेकेन्डवाला HCl हुनुपर्छ। सो एक्सको ठाउँमा के अप्सनमा हो HCl मा टिक लगाउने। अब हेरौँ organic matter is considered as a major source of water pollution, ठिक छ। वाटर पोल्युसनको मेजर सोर्स हामी मान्छौँ कसलाई अर्ग्यानिक म्याटरलाई, र त्यो किन हो भने एनिमल एन्ड ह्युमन एक्सक्रेटाहरू पनि हो, गार्बेजेसहरू पनि हो। अब which of the following is a threat to aquatic life due to excess of organic matter in water. यदि पानीमा बढी एक्सेस अफ अर्ग्यानिक म्याटरलाई हाल्ने हो भने एक्वेटिक जुन लाइफ्सहरू छन् त्यसमा खतरा कसरी हो, कसरी खतरा हुन्छ भने कि जति बढी अर्ग्यानिक म्याटर त्यहाँ हाल्ने हो भने माइक्रो अर्गानिजमहरूले डिकम्पोज गर्छन् तिनीहरूलाई, र डिकम्पोज गर्न बढीभन्दा बढी अक्सिजन तिनीहरूले खर्च गरिहाल्छ। सो एक्वेटिक लाइफको लागि अक्सिजन त्यहाँ पानीमा अब कम बच्छ, त्यही तिनीहरूको लागि के हो खतरा हो। डबल आईलाई देखौ कि micro organism consume dissolved oxygen to decompose organic matter. यो इन के रहेको छ हाम्रो आन्सर रहेको छ। अर्को अब हाम्रो के यो सकिहाल्यो है, भेरी सर्ट क्वेसन सक्यो। अब हामी जाने सर्ट क्वेसनमा। सर्ट क्वेसनले भनेको छ what is dependent variables, write with an example. ल डिपेन्डेन्ट भेरिएबल के हो भने त्यो भेरिएबल जसको मान जुन हुन्छ, भ्यालु जुन हुन्छ त्यो के हुन्छ अर्को माथि डिपेन्ड हुन्छ। In an equation the variable whose value is dependent upon other is called dependent variable. जस्तै इक्जाम्पल दिन भनेको हो भने यहाँ हामी इक्जाम्पल दियौँ। जस्तै मान हामीलाई थाहा छ फोर्स बराबर मास इन्टु एक्सेलरेसन हुन्छ, ठिक छ। Force equal to mass into acceleration हुन्छ। अब यति बेला हामी देखौँ यो फोर्स जुन हो यो फोर्स के छ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, जसको मान कसमाथि डिपेन्ड गर्दैछ मास र एक्सेलरेसन माथि। मास र एक्सेलरेसनलाई घटाई बढाई गर्यो भने यसको मान पनि के हुन्छ घट र बढ हुन्छ, ठिक छ। सो यसरी नै हामी प्रुभ गर्न सक्यौँ कि फोर्स हाम्रो के रहेको छ रे डिपेन्डेन्ट भेरिएबल रहेको छ। एउटा उदाहरण हामीले दिन सक्यौँ यहाँ, जसको मान कसमाथि डिपेन्डेन्ट हो भ्यालु मास र एक्सेलरेसनको भ्यालुमाथि। सो अब यो एफ हाम्रो के हो डिपेन्डेन्ट भेरिएबल हो। अर्को क्वेसनलाई देखौ, यहाँ भनेको छ write the relation between upthrust and weight of displaced liquid. ल अर्थ अपथ्रस्ट र डिस्प्लेस्ड लिक्विडको रिलेसन कस्तो छ? हामी सबैले ल अफ फ्लोटेसनलाई पढेका छौँ। ल अफ फ्लोटेसनले भन्छ कि कुनै पनि वस्तुलाई लिक्विडमा फ्लोट गर्नको निम्ति उसले आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ र त्यही हाम्रो के रहेको छ, अपथ्रस्टको पनि कुरा रहेको छ। कुनै पनि लिक्विडले जब अपथ्रस्ट दिन्छ कुनै अब्जेक्टमाथि भने त्यो अब्जेक्टले डिस्प्लेस गर्छ आफ्नो वेट बराबरको लिक्विड। सो डाइरेक्ट रिलेसनसिप हामी यहाँ देख्न सकिरहेछौँ अपथ्रस्ट र वेट अफ डिस्प्लेस्ड लिक्विडको बिचमा, ठिक छ। सो अपथ्रस्ट र डिस्प्लेस्ड लिक्विडको बिचमा के भयो, लगभग बराबरको रिलेसन भयो भन्ने कुरा भन्दा पनि हुन्छ, डाइरेक्ट रिलेसनसिप हो। र ई नम्बरलाई देखौँ। ई नम्बरले भनेको छ कि a fan in a room rotates when switch is made on, which principle is used there. ठिक छ, फ्यानमा स्विच जब अन हुन्छ भने त्यो पंखा घुम्छ किन, कुन प्रिन्सिपलमा आधारित कुरा हो यो, इलेक्ट्रिसिटीको कुन प्रिन्सिपल यसमा लागू हुँदैछ? हामी सबैले पढेका हो सर माइकल फ्याराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपल हो, त्यही प्रिन्सिपलमा यो आधारित हुन्छ। जब स्विचलाई अन गरिन्छ त्यहाँ चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि के हुन्छ, त्यहाँ हाम्रो इन्ड्युस्ड करेन्टले पंखालाई घुमाइदिन्छ। सो माइकल फ्याराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपल यहाँ लागू छ। अर्को एफ नम्बरलाई देखौँ हामी। एफ नम्बरले भन्छ which force is responsible for existence of heavenly bodies in the universe. ठुला ठुला जुन हाम्रा हेभेनली बडीहरू छन् युनिभर्समा, यिनीहरू किन एक आपससँग जोडेर रहेको छ, त्यहाँ एउटा निश्चित बाटोमा घुमिरहेका हुन्छन्, त्यो तिनीहरू बिचका फोर्स अफ एट्र्याक्सनको कारणले हो, ठिक छ। सो तिनीहरू बिचका जुन फोर्स अफ एट्र्याक्सन हो तिनीहरूको कारणले नै तिनीहरू के गरेका छन् रे, युनिभर्समा एक्जिस्ट गरेका छन्, ठिक छ। अब जी नम्बरलाई देखौँ। जी नम्बरले भन्छ write the name of main ore of iron. आइरनको main ओर चाहिँ कुन छ, हेमाटाइट र म्याग्नेटाइट हो, ठिक छ, हेमाटाइट एन्ड म्याग्नेटाइट। अर्को छ why reduction of active metal is possible only by electro refining method. है इलेक्ट्रो रिफाइनिङ मेथडबाट मात्रै यसको पोसिबल किन छ भने कि यसरी यदि एक्टिभ मेटलहरूको रिफाइनिङ गर्ने हो भने, रिडक्सन गर्ने हो भने यिनीहरू हाइली रिएक्टिभ इन नेचर हुन्छन् र अक्सिजनसँग यिनीहरूले रियाक्ट गरेर तिनीहरूले के बनाइहाल्छन् रे, अक्साइड्सहरू बनाइहाल्छन्। तर इलेक्ट्रो रिफाइनिङ मेथडमा के हुन्छ भने त्यति बेला हामीहरूले त्यहाँ इलेक्ट्रोलाइट्सहरूको युज गर्छौँ र त्यति बेला क्याथोड र एनोडले क्याटायन र एनायनहरूलाई के गरिहाल्छन्, एक आपसमा तानिहाल्छन्। त्यहाँ यो खुल्ला हावामा हुने रिएक्सन्सहरू त्यहाँ पोसिबल हुँदैनन्। त्यसै कारण इलेक्ट्रो रिफाइनिङ मेथडबाट मात्रै पोसिबल रहेको छ एक्टिभ मेटलहरूको रिडक्सन। अब हामी यसको हेरौँ आई नम्बरमा कि मोलिकुलर फर्मुला अफ कम्पाउन्ड दिएको छ, यहाँ स्ट्रक्चर फर्मुला दिएको हो, यसको मोलिकुलर फर्मुला हामीले लेख्नु छ। यहाँबाट देखाउँ त के रहेको छ हाम्रो CH2 हो, त्यसपछि डबल बन्ड CH छ र सिङ्गल बन्डमा के हो CH3 हो। यही यसको के भयो हाम्रो मोलिकुलर फर्मुला भयो। यो हाम्रो के छ 1 प्रोपिन छ, ठिक छ। तीनवटा कार्बन हो भने के हो यो प्रोपेन हो, प्रोपेन नभएर यो इथिन रहेको छ, डबल बन्ड छ कार्बन कार्बनको बिचमा र फर्स्ट पोजिसनमा हो भने यहाँ हाम्रो के भयो रे 1 प्रोपिन भयो, ठिक छ। अब हाम्रो यो सकिहाल्यो, बाँकीको कुराहरू हामी अर्को भिडियोमा गरौँला। तबसम्मको लागि thank you. र आजको लागि यति नै, अब बाँकी कुराहरू हामी अर्को भिडियोमा गरौँला। तबसम्मको लागि स्टे ट्युन्ड। अर्को भिडियोको लागि कमेन्ट गरौँ कि कुन कुन अरू टपिकहरूमा भिडियो बनाइदिनु पर्ने हो, ठिक छ। तबसम्मको लागि thank you very much, stay tuned, bye bye.